ला गुन्द्रुक त भिज्यो त अनि। खाएको चाहिँ एकदम मिठो लाग्छ क्या, राम्रो, किनभने यो सबै तात्तिन्छ क्या। भरेको ठुलो ल्याउनुपर्छ। यसमा हाल्दा हुँदैन, यसमा। सेवारो नमस्ते, फेरि पनि मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। के छ हजुरहरूको खबर, के छ? सन्चै आरामै हुनुहुन्छ होला हैन? म पनि एकदम सन्चै आरामै छु। अनि तपाईहरु पनि आरामै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको हाम्रो मौसम हेर्नु एकदमै धेरै पानी परिराखेको छ। धेरै टाइम पछि पानी पर्यो, एकदम धेरै खुसी लाग्यो। असिना पनि हल्का फुल्का परेको छ। यहाँ हेर्नु न पानी कस्तो परिरहेछ, एकदम आनन्दको दिन भइरहेछ। घाम पनि लाग्छ कि क्या हो है? घाम पनि लाग्छ जस्तै लक्षण पनि देखाउँछ, तर पानी परिरहेछ, एकदम एकदम खुसी। कति धेरै टाइम पछि पानी परेको छ नि त। असिना त गुडुडु परिदिरहेको छ नि।
कल्पनाको छानामा खिच्दा न सेट्टै झर्दैछ।
देखिँदैन।
देखिँदैन? जुम गर न।
देखिँदैन हौ। देखियो त?
देखिँदैन।
देखिँदैन।
यहीँ तल खिच न जुम गरेर।
हँ?
यहीँको जुम गर न। हुन्छ त त्यत्रै।
यहाँको त देखिरहेछ त।
यहाँबाट छिरेर आएपछि कानमा हिर्काएको।
कहाँ झऱ्यो त खोइ?
त्यो सानो उठेर आइहाल्छ।
ला, अब चाहिँ पानी पर्नु आँटेको छ, यस्तो कालो भइरहेछ। पानी परेर, असिना परेर। यस्तोमा चाहिँ काम त गर्न त मजा आउँछ है, तर अल्छी लाग्दैन नि त, होइन?
शीतल हुन्छ।
शान्त भयो। असिना परेको हेर्नु न, असिना, असिना पर्यो, असिना। केराउ, गाजर, खुर्सानी, आलु। ओ, thank you. कस्तो हाम्रो किचनमा त कस्तो अँधेरो आउँदो रहेछ हौ भिडियो पनि के। पानी धेर भयो नि। हुँदैन। यो चाहिँ यहाँ लगेर काट्नुपर्छ यसलाई। काटेर मिठो चट्टसँगले बनाएर खाने हो। धनियाँ ल्याउनु भयो। यहाँ छ। हो, त्यतै काट्नु न।
चक्कु छ होइन,
कचौरी ल्याउनु त
यसमा हाल्दा हुँदैन, यसमा हाल्दा हुँदैन, यसमा हुँदैन। थोरै हुन्छ होला हौ धनियाँ त,
होइन,
धनियाँ त अलिक थोर हुन्छ, किनभने झोल सुपै बनाउनु पर्ने हो नि त।
पुग्छ हौ।
त्यो धेरै पाकेर जस्तो भएको क्या होइन, बढी पाक्यो अनि अहिले होइन ल्याएको, अस्ति नै ल्याएको।
पाकेर पनि ओइल हाल्यो,
कुन चाहिँ ताजा? ए सबै पकाइदिने नि, नराख्नु।
त्यसले पुग्दैन,
पुग्दैन नि, सुप बनाउनु पर्ने हुन्छ नि। कि पुग्छ कि होइन?
अमिलो हुन्छ नि धेरै भयो, अमिलो हुन्छ कि ओइलबाट धेरै भयो।
फेरि यो गाजर चाहिँ मलाई मन पर्दैन,
म माथि हालेर आउँछु।
मन नपरे पनि खानु त पऱ्यो होइन। फेरि घाम लाग्यो, मर्ने गरी घाम लाग्यो। दुईजनाले पुग्ने गरी उसिनेको उसिने। आलु त कति सानो सानो दाना देखिन्छ त हौ, तर ठुलो ठुलो छ नि। भयो नलिनु अब पुग्छ। छ हेर्नु न यो यसरी यो माथि माथिबाट झोल हालेर खानु भन्दाखेरि चाहिँ मलाई चाहिँ यसरी उमालेर खाएको चाहिँ एकदम मिठो लाग्छ क्या, राम्रो। किनभने यो सबै तातिन्छ क्या, तातो हुन्छ। अन्त बटुकामा थुक्पा पहिले हालेर झोल हालेको चाहिँ राम्रो चिसो लाग्छ क्या मलाई चाहिँ, मिठो एकदम मजाले नुन खुर्सानी लागेर उम्लेको हुन्छ क्या यसमा चाहिँ। दामी भएको छ साथीहरू, एकदम मिठो। थुक्पा। अनि यो
ए
कागती हाल्नु न, कागती अलि साह्रो उता नसर्नु है, कागती नखाने होइन,
एकछिन एकछिन
हालिदिउँ। म चाहिँ यहाँ खान्छु चाहिँ भने, तर मलाई केही खानु मन लागेको छैन। म कन्टिन्यू ग्यास्ट्रिकको दबाई खान्छु। मिठो छ भनेर भन्नुपर्छ है। कस्तो भएछ साँच्चीकै? साँच्चीकै मिठो भएछ?
जिब्रैमा झुन्डिने, अलिक पिरो पिरो भएछ नि अलिक।
साँच्चीकै भन्नुभएको कि? अलिक पिरो भएछ, मैले अघि चाखेको थिएँ कि त्यो पनि हाल्नुभयो होला। अनि अचार पनि।
छैन, छुपै छैन।
ओत माङ्से वारो स्टार्टिङ साथीहरू, तातो भयो, मिठो।
तर तातो है। मलाई त यसरी बस्नु अप्ठ्यारो लाग्यो।
अलिकति साह्रो हो।
थोरै फेरि भयो। म चाहिँ खुट्टा झारेरै खान्छु। भयो। तपाईँ?
कागज छैन।
भयो भयो।
भयो।
तातो मिठो चाहिँ मिठो।
बिस्तारै खानु। आज पानी परेको जाडो जाने भए
अब चाहिँ गर्मी आउँछ नि।
गर्मी आउँछ नि।
थुक्पा त साह्रै दामी भएछ हौ होइन,
लेमन हालेपछि झन् उडी जाने होला नि।
तर अझै ताजा भएन नि त कागती त। यो बट्टामा हालेको
ठिकै छ।
अलि ल्याएर हाल्नुपर्ने रहेछ,
नुहाउनु मामा भन्दा कानो मामा जाने।
अलि ल्याएर हाल्नुपर्ने रहेछ कि होइन, किनभने काम दिने रहेछ नि त। धनियाँ खानु हुने, धनियाँ हालिदिउँ अलिक।
पुग्छ।
तातो खानुलाई मजा आउने गरी खाइदिउँला भनेको त तातो भयो। यो स्कुलको हल्लाले गर्दाखेरि केही सुनिँदैन फेरि। छिट्टो माइक किन्नु सकौँ है बुढा। ल
ओके।
ओ बत्ती आयो। कागती हालेपछि झन् टेस्टी हो।
मिठो भयो। एक टुक्राले नै पुग्ने रहेछ मलाई।
अप्ठ्यारो भयो भनेको त। यो हाम्रो टेबल होचो भयो क्या होइन, मिठो झोल कस्तो दामी भयो।
पर्फेक्ट।
त्यो थुक्पा हालेर अनि माथिबाट रस हालेपछि त्यो चाहिँ नि राम्रोसँगले नुन खुर्सानी लागेको हुँदैन होइन,
यसो गर्दा चाहिँ भित्रसम्म।
अनि फेरि चिसो पनि हुन्छ है। तातो खानै नसकिने
यता पूर्वमा मात्रै त्यसरी बनाउने होइन, काठमाडौँतिर त फेरि उसिनेरै बनाउँछ।
कस्तो राम्रो मिठो हुन्छ।
हाम्रो पूर्वेलीहरूको चाहिँ त्यस्तो चलन छ कि
तर काठमाडौँमा धेरै थुक्पा पाउँदैन हौ,
बौद्धमा पाउँछन् साह्रै मिठो।
होइन कतै कतै मात्रै पाउने हो क्या। यता हाम्रो पूर्वमा जस्तो धेरै पाउँदैन नि त।
पर्ला जस्तो छ।
परोस्, किनभने धेरै भएको थियो पानी नपरेको। अघि पनि हल्का मात्रै पऱ्यो नि त, धेरै परेन। बाहिरको माहौल देखाइदिउँ न अलिअलि। पानी परेको बेलामा कस्तो सफा, अलिकति पानी पर्दा पनि सफा जस्तो फिल हुने कि होइन,
वातावरण सफा भयो नि त धेरै।
अन्त यस्तो यो कस्तो हरियो देखेर छ नि त। ला गुन्द्रुक त भिज्यो त अनि।
के गर्दैन, त्यो केराको पातले ओतेकोमा त सुक्खा छ।
ऊ त्यहीँ सुक्खा छ नि, नओतेकोमा पनि हेर्नु न। त्यस्तो पानी पऱ्यो भन्दा त्यस्तो डेन्जर पर्नु पनि परेन नि त।
त्यो उसो
तर अलिअलि चाहिँ पऱ्यो, तर पनि यस्तो कस्तो सफा देखाएको क्या। यति पर्दा नि कति भएको थियो नि त पानी नपरेको होइन।
कता जानुभएछ?
खै घरमा हुनुहुन्न होला नि बा। ए पानी परेको छ, भिजेको छैन होला। बाहिरको माहौल चाहिँ हाम्रो चाहिँ पानी परेर चाहिँ यस्तो छ। अरू ठाउँमा चाहिँ कस्तो राम्रो हुन्छ झन्।
गोलभेडा त सक्रिय छ है बहिनीको।
दिदीको त मल पुगेको छ नि त, मल उफ त्यहाँ कति धेरै फलेको छ ल ड्रममै। मल पुगेको छ, प्याज पुगेको छ, मल। यसपालि त थुप्रो प्याज रोप्नु भयो दिदीले त।
मल पुगेकोमा प्याज त बौलाएर आइहाल्दो रहेछ।
अनि सबै राम्रै आएको छ हौ। मल पुगेपछि त नि यो मोटाउँदो पनि रहेछ क्या फेरि। बाहिरको माहौल चाहिँ यस्तो भयो हाम्रो पानी परेर। ठिकै छ, राम्रै राम्रै छ।
शीतल भएको त्यो पहेँलो फुल पनि
यताबाट त राम्रो आउँदैन क्या, यस्तै नै हो। यो कस्तो राम्रो छ कि भिडियो नगर्दाखेरि चाहिँ होइन। यो फुल चिसो हावा सिरिरिरिरी चलिरहेछ। फुलहरू कति राम्रो भएछ पानी परेर। हाम्रो बुधबारे बजार जाने चाहिँ यता हो, यहीँनिर हो बजार चाहिँ। फुल हेर्नु साथीहरू, फुल। हाम्रो घर चाहिँ यहाँ पर।
बहिनीको हातमा तरकारी सप्रिँदो रहेछ।
दिदी त अनि फेरि एकछिन बस्नुहुन्न नि त, एकदम मिहिनेती हुनुहुन्छ नि त।
मल पनि पुगिरहेको छ।
अझै यो ठाउँमा अझै के के रोपेको हुँदैन र नि, झन् अरू ठाउँमा पर्नु भने दिदीले कति पैसा कमाउनुहुन्थ्यो।
यसपालि फेरि पानी पनि अलिक पुग्दैछ नि त।
लिफ्टिङको पानी नआएको कति दिन भइसक्यो।
अनि यता हाम्रो आएको बेलामा भिजाउनु।
त्यही त नि, उता अर्को धाराको पानी आउँदाखेरि भिजाउनु पर्यो नि, दाउ छोपेर भए पनि। यो चाहिँ बनाउनु पर्यो भनेको कहिले बट्टा ल्याउनु भएन हाम्रो दङ्बाले। कोठामा राख्नु कस्तो मन लागिरहेछ मलाई। ल ल साथीहरू, बाहिरको माहौल पानी परेपछिको चिप्लो भइरहेछ, तर चिसो हिउँको पानी आयो क्या, असिना पऱ्यो। ल है साथीहरू, हामीले बुढाबुढी मिलेर मिठो मिठो थुक्पा पनि बनाएर खाइसक्यौँ होइन। पिरो एकदम मिठो भयो, एकदम टेस्टी भयो। मिठो भयो भन्दै हुनुहुन्छ मेरो बुढाले। अनि फेरि पनि पानी पर्ने स्टार्ट भइरहेछ। अब अहिले चाहिँ स्कुल बिदा भएको भएर अलिकति कम्ती छ क्या हल्ला। अनि तपाईँहरूले मेरो भिडियोलाई कतिको माया गरिदिँदै हुनुहुन्छ, अलिकति माया कम्ती भयो जस्तो छ, माया गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब सबै गरिदिनु ल साथीहरू भन्दै आजलाई हामीलाई यति नै बाई बाई गर्दै अर्को नेक्स्ट टाइममा नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू, बाई।